पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद सहित, पत्रकारज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद सहित सानो एउटा स्वागत गरिदिनु हुनको लागि म आयोजक संस्थामध्येका एक व्यक्तित्व दधिवाल खड्काज्यूलाई अनुरोध गर्न चाहेँ।
ल, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, पत्रकार सम्मेलनका सभापतिज्यू, प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई स्वागत छ, स्वागत छ। प्रश्नहरू सोध्नुहोस्, के को लागि हो, कसको लागि हो, कसरी रमाइलो हुन्छ भन्ने कुरो प्रश्न सोध्नुहोस्। फेरि पनि यहाँहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दधिवालज्यू। र यस्तै गरेर हाम्रो आयोजक एउटा टिम छ, त्यो टिममा तिलक मल्लजी हुनुहुन्छ, उहाँ अनि ज्ञानेन्द्र केसीजी हुनुहुन्छ र यस्तै गरेर जीवन न्यौपानेजी हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। उहाँ चाहिँ नरिता एयरपोर्ट जानुभएको छ हाम्रो कलाकारलाई रिसिभ गर्नको लागि। र यस्तै गरेर दधिवाल खड्काजी हुनुभयो र गणेश रायमाझी हुनुहुन्छ र तुलसीराम खरेलजी हुनुहुन्छ ओसाकामा, आज उहाँ उपस्थित हुनुहुन्न, र म स्वयं शालिग्राम भण्डारी। यो हामीले यो तीज कार्यक्रम, तीज फेष्टिवल चाहिँ किन गरेका छौँ भन्ने कुरा पनि म यहाँ एकचोटि भन्न चाहेँ। सायद यहाँहरूको जिज्ञासा त्यो पनि हुनसक्छ र बाँकी रहेका कुराहरू, हामीले भन्दै गर्दा छुटेका कुराहरू र तपाईँहरूले हामीलाई चाहिँ सोध्न पर्ने कुराहरू फेरि क्रमशः सोध्नुहोला। हामी आफ्नो क्षेत्रबाट चाहिँ जवाफ दिने कोसिस गर्नेछौँ र त्यस सँगसँगै पनि केही सुझावहरू पनि यहाँहरूबाट हामीले अपेक्षा गरेका छौँ। जापानमा हाम्रो यो समूह चाहिँ विगत धेरै लामो समयदेखि हामी बसोबास गरेका छौँ र यसै क्रममा हामी नेपालीहरू जहाँ रहे पनि हाम्रो कला संस्कृति अथवा हाम्रो भावनाहरू हामी सँगै रहने हुँदा ती कुराहरू आफू जुनसुकै भूगोलमा रहे तापनि, म जापानको मात्रै कुरा गर्न गइराखेको छैन, अहिले हामी विश्वभर छरिएर रहेका 60 लाख नेपालीहरू जहाँ रहे पनि हाम्रो मन चाहिँ नेपालमै छ भन्ने कुरा यहाँ हामी सबैलाई सर्वविदितै भएको कुरा छ। र जापानमा बस्दै गर्दा हामीले सन् 2003 सालदेखि सानो समूहमा 10-15 जनाको समूहमा यस्तै तीज कार्यक्रम, दसैँ तिहार, भैलो कार्यक्रम, यस्तै गरेर साहित्यिक कार्यक्रमहरू, लक्ष्मी जयन्ती मनाउने कुराहरू लगायतका यस्ता सामाजिक कार्यहरू हामीले गर्दै आइराखेका थियौँ। र पछिल्लो समयमा नेपालीहरूको आगमन पनि यहाँ हत्तै बढेर गएको छ र त्यस सँगसँगै धेरैजना साथीहरू यहाँ कलाकारहरू आउनुभएको छ, पत्रकारहरू आउनुभएको छ, पूजा गराउने पण्डितहरू पनि यहाँ आउनुभएको छ। यहाँ नभएको भन्ने केही पनि छैन, देश नै यहीँ आइसकेको छ। र यसै बिचमा हामीले कार्यक्रमहरू गर्दै गर्दा हाम्रो सोच चाहिँ के थियो भने एउटा अलिकति हामीले यस्तो पुस्तान्तरण गर्नुपर्छ। हामीले सिकेका कुराहरू, जानेका कुराहरू हामीले हाम्रा सन्ततिहरू जो जापानमा जन्मेका बच्चाहरू छन् अथवा सानैमा देश छोडेर जापानमा आइसकेका छन्, तिनीहरूलाई पनि हामीले हाम्रो संस्कृति र हाम्रो एउटा चाहिँ कला संस्कृति, साहित्य, वेशभूषा लगायत भाषा सम्पूर्ण कुराको चाहिँ हामीले जानकारी दिनुपर्छ भन्ने हाम्रो एउटा सोच चाहिँ रहेको थियो। र त्यही सोच अनुसार यो टिमले धेरै यस्ता कार्यहरू हामीले बिचबिचमा पनि गर्दै आइराखेका छौँ। र यो 23 र 24 तारिक तोयामा पार्कमा हुन गइरहेको तीज फेष्टिवलको कन्सेप्ट पनि हामीले धेरै पहिलेदेखि नै आइरहेको थियो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले तीजको गीत मात्रै गाउने होइन, त्यहाँ हामी अरू अन्य विदेशीहरूको पनि कल्चर एक्सचेन्जको कामहरू हामीले त्यहाँ गर्दैछौँ। त्यसमा अहिले यस विषयमा अलिकति बढी जानकारी यस विषयमा हाम्रो तिलक मल्लजी संयोजक हुनुहुन्छ, उहाँले राख्नुहुनेछ। र यो 23 र 24 तारिकको तीजको कार्यक्रम किन जुध्यो भन्ने पनि प्रश्न रहेको छ। त्यो हामीले जुधाएको चाहिँ होइन। जापानमा यस्ता कार्यक्रमहरू गर्न तत्काल सोचेर चाहिँ मिल्दैन, त्यसकारण एक वर्षदेखि लगभग पार्कलाई त्यो रिजर्भेसन गर्ने कुराहरू छ। यी कामहरू गर्दै गर्दा गर्दै गर्दाखेरि त्यो निर्णय आउन अलिकति ढिला पनि भइसकेको थियो। हुँदै गर्दा पनि अन्यत्र पनि यी कार्यक्रमहरू त्यही मितिमा चाहिँ सुरु भइसकेका छन्। यद्यपि त्यो हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ। हामी 10-15 हजार, 5 हजार नेपाली हुँदै गर्दाखेरि पनि हामीले 3-4 ठाउँ कार्यक्रम गर्थ्यौँ भने अहिले हामी 2.5 लाख जति चाहिँ नेपालीहरू भएको अवस्थामा एउटै पार्कले, एउटै ठाउँले पनि ती साथीहरूको, ती सबैको भावनालाई, ती सबैको उपस्थितिलाई चाहिँ थेग्न सक्ने अवस्था छैन। त्यसकारण जति ठाउँ कार्यक्रम राखे पनि हामीले त्यो प्रतिस्पर्धात्मक रूपमा यसमा लिएका छैनौँ। सबैले अब एउटा उद्देश्यका साथ यो कार्यक्रम गर्दैछौँ र त्यसकारणले यो प्रतिस्पर्धात्मक रूपले हामीले यो कार्यक्रम गर्न चाहिँ गइ नरहेको कुरा पनि म यहाँ विनम्र अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण कार्यक्रमलाई सफलताको शुभकामना दिन चाहन्छौँ। जसलाई जता पाइपर्छ जसलाई जता जान मन लाग्छ, जसलाई जता रमाइलो लाग्छ, हामी त्यता जाने हो। त्यसकारण हामीले एकदम एउटा खुल्ला हृदयले सबैलाई स्वागत गर्दै बाँकी काम आज पत्रकारज्यूहरू पनि यस हलमा हुनुहुन्छ, हामी तपाईँहरूको प्रश्नको चाहिँ जिज्ञासा दिने ठाउँमा छौँ। त्यसकारण म धेरै कुरा नगरिकन अब।
शालिग्रामजी, उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। हाम्रो यस तीज फेष्टिवल आयोजक समितिका मित्रहरू दधिल खड्काज्यू, गणेश रायमाझीज्यू, ज्ञानेन्द्र केसीजी, शालिग्राम भण्डारीजी, जीवन नेउपानेज्यू र ओसाकाबाट तुलसीराम खरेलजी हुनुहुन्छ, म उहाँलाई पनि सम्झन चाहेँ। र आजको यो तीज फेष्टिवल कार्यक्रमको एउटा स्टेक होल्डरको रूपमा कहीँ न कहीँ केही न केही नसो जोडिएको अर्थात् केही न केही सरोकार राख्ने संस्थाको रूपमा एनआरएन आइसिसी, एनआरएन एनसिसी र लोकदोहोरी प्रतिष्ठान र एनबिए जापान व्यवसायी सङ्घले केही न केही एउटा साइनो गाँसिन्छ कहीँ न कहीँ भन्ने हिसाबले तत्कालको लागि हामीले यी संस्थाहरूलाई आजको यो पत्रकार सम्मेलनमा पत्रकार महासङ्घ त भइ नै हाल्यो होइन, यसरी बोलाएका थियौँ। र एनबिए जापानका अध्यक्षज्यू, आइसिसीका उपाध्यक्षज्यू र एनआरएनका अध्यक्षज्यू आउँदै हुनुहुन्छ भन्ने जानकारी छ र हामीलाई अलिक ढिलो भएकोले कार्यक्रम सुरु गर्न गएका छौँ। र यहाँ अहिले भर्खरै हाम्रो शालिग्राम भण्डारीजीले उल्लेख गर्नुभए जस्तै तीज फेष्टिवलको कन्सेप्ट कहाँबाट कसरी सुरु भयो, यसको उद्देश्य के र यो कहिलेसम्म हो, भावी आयोजना के होला, अर्थात् यसको आयव्ययको कुराहरू के हुन्छ, अथवा यो टिम कसरी चाहिँ यसरी चाहिँ एउटा संयन्त्र बन्न पुग्यो लगायतका यहाँहरूको मनमा थुप्रै जिज्ञासाहरू हुनसक्छ, हुन्छ पनि, त्यो स्वाभाविकै छ। र त्यो विषयमा मैले सबैभन्दा पहिला यहाँहरूलाई आफूले सके जति भ्याए जति प्रकाश पार्ने जमर्को गर्नेछु र छुट भएका कुराहरू यहाँहरूले पत्रकार मित्रहरूले हामीलाई फेरि पनि प्रश्न गर्न सक्नुहुन्छ। र खास गरी पत्रकार मित्रहरू, आज हामी पत्रकार भेटघाट कार्यक्रममा छौँ र यहाँ स्टल राख्ने व्यवसायी साथीहरू पनि हुनुहुन्छ र हामीलाई कुनै न कुनै रूपमा सहयोग गर्ने र सरोकार राख्ने चिन्ता गर्ने साथीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई हाम्रो कार्यक्रममा फेरि पनि म न्यानो हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र म तिलक मल्ल जापानको बसाई झन्डै 3 दशक हुँदै गर्दाखेरि मेरो कपाल जापानकै भूमिमा फुलेको हो। मैले लामो समय पत्रकारिता गरेँ र लामो समयदेखि जापानको नेपाली समुदायको मनोविज्ञानलाई अध्ययन गरेको छु, पढेको छु, बुझेको छु र म सँगसँगै छु। कुनै पनि व्यक्ति 30औँ वर्षसँग सँगसँगै एउटै सोसाइटीमा एक्टिभ भइरहनु भनेको त्यति साह्रै सजिलो कुराहरू होइन। र आजभन्दा 10-12 वर्ष पहिला मसँग सहकार्य गर्ने साथीहरू सबै आफ्नो चाहिँ ठाउँमा हराइसक्नुभयो, बिलाइसक्नुभयो, अन्यत्र लागिसक्नुभयो, तर म चाहिँ जहाँ छु त्यहीँ छु र यहाँको जापानको नेपाली सोसाइटीको हरेक कुरामा म इन्भल्भमेन्ट छु। एनआरएन मुभमेन्ट भन्नुहुन्छ, लोकदोहोरी प्रतिष्ठान भन्नुहोस्, तपाईँ चाहिँ आइब्रेस स्कुल भन्नुहोस्, अनि तपाईँको चाहिँ दोहोरी साँझ भन्नुहोस्, अथवा कुनै पनि खेलकुद कार्यक्रम भन्नुहोस्, अथवा कुनै कुनै जनजाति महासङ्घको कार्यक्रम भन्नुहोस्, अथवा तमुदीको इतिहास भन्नुहुन्छ भने मैले तपाईँहरूलाई धारा प्रवाह भन्न सक्छु। त्यस कारणले सुरुवाती चरणको नेपाली समाजको त्यति बेलाको अवस्था र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि हामीले भोगेका, झेलेका, हामीले तरेका जङ्गारहरूको थुप्रै पाठ सिकाएका छन्। त्यसबाट हामीले के भन्ने ठाउँमा आइपुगेका छौँ भने अब जापानको नेपाली सोसाइटी व्यवस्थित हुन जरुरी छ। मैले हिजो पनि एनआरएनको कार्यक्रममा यो कुरा मैले उद्घोष गरेको थिएँ कि हामी सङ्ख्यामा धेरै भयौँ भनेर गर्व गर्ने कि हामी क्वालिटी पनि हुनुपर्छ भन्ने कुरा पनि गर्ने, पहिलो कुरो। त्यस कारणले गर्दाखेरि हामी अलि व्यवस्थित हुनुपर्छ। त्यो कसरी त भन्दाखेरि हामी because we are in Japan, हामी जापानको भूमिमा हामीले टेकेको जमिन जापानको हो, हाम्रो होइन। त्यस कारणले हामी जापानमा बस्दै गर्दाखेरि जापानको भूमि हाम्रो होइन, जापानमा बस्दै गर्दाखेरि यहाँको भूमिमा लागू हुने नियम कानुनहरू पालना गर्नुपर्ने कि नपर्ने? पर्छ। अर्को कुरा, हामीले जापानीहरूसँग मिलेर जति धेरै कामहरू सहज ढङ्गले गर्न सक्छौँ, जति हाम्रो एक्सेस हुन्छ, त्यति हामी मात्रै नेपाली नेपाली मात्रै भयो भने गाह्रो हुन्छ। एउटा सानो एउटा क्योका लिनु पऱ्यो भने अनुमति लिनु पऱ्यो, थुप्रै प्रोसिड्युरहरू हुन्छ।
जता पनि थेचुजुकी, जता पनि थेचुजुकी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो हुन्छ, उनीहरूलाई हामीले सजिलोसँग बुझाउन सक्दैनौँ, सेत्सुमे गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी रोकेर फर्किनुपर्छ। थुप्रै थुप्रै अनुभवहरूको सङ्गालोका रूपमा हामीले यो तीज फेष्टिवललाई पनि हामीले यहाँहरू समक्ष पस्कन गइरहेका छौँ। पहिलो कुरो। दोस्रो कुरो, हामीले जापानको यो एउटा चाहिँ पुरानो पुस्ता, कपाल फुलेको पुस्ता होइन, यो चाहिँ हेलिप्याड भइसकेको हाम्रो शिर होइन, यो लेयरले एउटा चाहिँ हामीलाई नयाँ युवाहरूलाई, नयाँ भाइ बहिनीहरूलाई एउटा म्यासेज दिन चाहन्छौँ। हामीले सिकेका, भोगेका, जानेका कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छौँ होइन। हामीहरू एक किसिमले ओझेल पर्दै गएर निष्क्रिय हुँदै गयो भने त्यो चाहिँ अलिकति खेर गएन र त्यस कारणले गर्दाखेरि पनि हाम्रा नेपाली कला, संस्कृति, साहित्य, भाषा जस्ता कुराहरूलाई हामीले समयमै केही न केही दिन सक्ने अवस्थामै हामीले अर्को पुस्तालाई पुस्तान्तरण गऱ्यौँ भने केही न केही हाम्रो दायित्व पनि पुरा हुन्छ भन्ने हो। र म धेरै कुरा चाहिँ भूमिका नबाँधिकन फेस्टिभलमा फर्कन चाहेँ। फेस्टिभलको कुरो चाहिँ के हो त भन्दाखेरि म सिनोकुमा बसेको 19 वर्ष भयो र मैले हरेक जसो बिहान मर्निङ वाक गर्ने ठाउँ चाहिँ टोयामा पार्क हो। टोयामा पार्कमा जाँदाखेरि मलाई अलग कता कता अलौकिक आनन्दको अनुभूति हुन्छ, असाध्यै आनन्द फिल हुन्छ। त्यहाँ चराचुरुङ्गीहरूको चिरबिर चिरबिर होइन, त्यहाँ खुल्ला आकाशमुनि आफूले चाहे जस्तै कल्पना गर्न सकिने थुप्रै मान्छेहरू, के यौन, के युवक, के वृद्ध, के बालबालिका सबैले आफ्नै किसिमले चाहिँ इन्जोय गरेको देखिन्छ। त्यहाँ चाहिँ धेरै वर्ष पहिलेदेखि त्यो फेस्टिभल त्यहाँ चाहिँ म्यानमारको देशले, इन्डोनेसियाको देशले, अरू देशका नागरिकहरूले फेस्टिभल गरेको पनि देख्दै गर्दाखेरि हाम्रो नेपालीहरूको पालो पनि आउला कि भनेर सोचेको थिएँ। र त्यो कुरोलाई चाहिँ उजागर गर्नको लागि मैले यहाँको जापानको यो सिनोकुबो एरियामा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि सिनोकुबो जिग्योसा कोरियोकाई भन्ने छ, जहाँ यो एरियामा बिजनेस गर्ने विदेशीहरू र जापानिजहरूको एउटा छुट्टै कुमियाई छ, त्यहाँ पनि म छु। अनि सिन्जुकु कुमा एउटा चाहिँ काउन्सिल छ, फरेन एक्सचेन्ज काउन्सिल भन्ने छ, फरेन कल्चर एक्सचेन्ज काउन्सिल भन्ने, त्यहाँ पनि म मेम्बर छु। त्यसपछि सिनोकुबो सेउतेन गाई छ, त्यहाँ पनि म मेम्बर छु। वर्षौँदेखि जापानिजहरूसँग काम गर्दाको अनुभवले मलाई के भन्छ भने हामी जापानमा बस्दै गर्दाखेरि जापानबाट सिक्नुपर्ने थुप्रै कुराहरू हामीले सिकेका छैनौँ, त्यो गुमाइरहेका छौँ, त्यो सिक्नुपर्छ भन्ने एउटा कुरा हो। अर्को चाहिँ के हो त भन्दाखेरि हामी जापानिजसँग मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। त्यस कारणले उहाँहरूसँग मिलेर मैले काम गर्दै गर्दाखेरि यो यहाँ हामीले चाहिँ नेपाल फेस्टिभल गर्न चाहन्छौँ, यहाँ हामीले एउटा इभेन्ट गर्न चाहन्छौँ भन्ने प्रस्ताव राखेको पनि धेरै समयपछि यो पार्क हामीले ठुलो मेहनत गरेर वर्षौँ लगाएर हामीले यो पार्क चाहिँ हामीले चाहिँ खारिरो गर्न सम्भव भएको हो। त्यस कारणले पनि कहिले गर्ने, कति बेला गर्ने भन्दाखेरि तिजको बेलामा हामीलाई आइरहेको पर्व तीज थियो, अनि तिजको बेलामा खाली पनि पार्क पनि खाली भएको समयले गर्दाखेरि हामीले 2025 को अगस्तको 23 र 24 महिनाको चाहिँ लागि डेट हामीले फिक्स गर्दै गर्दाखेरि फेरि हामीले यो फिक्स गरेको अवस्था र तीज कार्यक्रम हुँदै गरेको अवस्थालाई हामीले सार्वजनिक गर्दै गर्दाखेरि अर्को ठाउँमा पनि त्यही डेटमा हुन गइरहेको कुरा हामीलाई फोन आयो, छलफल भयो। अब यो जापानीमा भनिन्छ नि, थामा थामा भनिन्छ नि, हामीले उहाँहरूसँग जुधाएको पनि होइन, उहाँहरूले हामीसँग जुधाएको पनि होइन। हामी कसैसँग प्रतिस्पर्धा होइन, हाम्रो प्रतिस्पर्धी हामी नै हो र हामीले राम्रो गर्छौँ भन्ने हामीमा चाहिँ कन्फिडेन्सको लेभल चाहिँ हाई छ। किन छ? एक्सेसका हिसाबले, कलाकारका हिसाबले, तयारीका हिसाबले, आयोजक टिम हेर्नुहोस् सबै परिपक्व हुनुहुन्छ होइन। त्यसबाहेक पनि तपाईँहरू जस्ता साथीहरूको हामीलाई साथ, समर्थन र सहकार्य छ। त्यस कारणले गर्दाखेरि तीज फेष्टिवल हामीले सफल पार्छौँ र यसका लागि हामीले पछिल्लो समयका नेपालको नेपाली साङ्गीतिक आकाशमा एउटा थप दबदबा जमाउन सफल र उत्तिकै सर्जक पनि साङ्गीतिक क्षेत्रमा कलाकार सबै हामी सबैको प्रिय पात्र प्रकाश सपुत आउँदै हुनुहुन्छ र उहाँको एउटा प्रमुख कलाकारको कृति आले कुमन अधिकारी जस्ता नाम चलेका कलाकारहरूलाई हामीले तपाईँहरूको बिचमा हामीले उभ्याउँदैछौँ। त्यसबाहेक पनि लोकदोहोरी प्रतिष्ठान जापानले हामीलाई सहकार्य गरेको छ। उहाँहरूले पनि दर्जनौँ कलाकारहरू हामीलाई उपलब्ध गराएर टिपिकल तिजी भाकामा एउटा लाइभमा गीत पस्कने सल्लाह भइरहेको छ। त्यसबाहेक हामीलाई फेरि यो क्षेत्रमा बस्ने विदेशीहरूको पनि साथ समर्थन छ। त्यसो भएको हुनाले यहाँ चाहिँ जापानी कलाकारहरूको पनि प्रस्तुति रहनेछ भने भियतनामीहरूको पनि रहन्छ, त्यसबाहेक चाहिँ कोरियनहरूको पनि रहने भएको छ, चाइनिज र अर्को चाहिँ बङ्गलादेशको पनि आउने क्रममा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो हुँदाखेरि हामीले तीज फेष्टिवलको तयारी एकदमै स्मुथली गइरहेको छ, हामीले सोचेको भन्दा राम्रो गतिमा गइरहेको छ, प्रगति भइरहेको छ। र हामीले खास गरी के चाहन्थ्यौँ भने तीज फेष्टिवल चाहिँ एउटा मोडल कार्यक्रमको रूपमा विकास गर्न चाहन्थ्यौँ र त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि हामीले एउटै मात्रै पार्कमा सबैको एकै ठाउँमा एकै ठाउँमा भेला हुने खालको वातावरण बनाउन चाहन्थ्यौँ र त्यसलाई चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर भएको कारणले गर्दाखेरि अब त्यो अब अन्यत्र पनि यो कार्यक्रम भएकोमा हामीले चाहिँ गर्न सक्ने केही पनि भएन। त्यस कारणले गर्दाखेरि तोयामा पार्कमा हुन गइरहेको 23 तारिक शनिबार र 24 तारिक आइतबारको फेस्टिभलमा यहाँहरूलाई हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ र पार्कमा चाहिँ हामीले यसलाई चाहिँ हाम्रो नाममा लिनको लागि, भाडामा लिनको लागि ठुलो मेहनत कसरत गर्नु पर्यो र यो कार्यक्रममा सिन्जुकु कुको चाहिँ मेयर आउने कुरो छ। यो क्षेत्रबाट चाहिँ नि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने माननीय कोक्काइगिन आउने कुरा छ, मेम्बर अफ पार्लियामेन्ट आउने कुरा छ भने पूर्व सांसद पनि आउने कुरा छ। लगायतका थुप्रै यहाँका चाहिँ भिआइपीहरूको पनि संलग्नता, उपस्थिति र उहाँहरूको पनि सहकार्य रहने भएको छ भने हामीलाई सिन्जुकु कुले सिधै एउटा चिठी दिएर यो कार्यक्रममा एउटा चाहिँ नि सपोर्टरको रूपमा बसेको अवस्था छ। त्यस कारणले हामीले कहीँ न कहीँ एउटा नेपाल फेस्टिभलभित्रको तीज फेष्टिवल हो, तीज फेष्टिवल नेपालको हो र नेपालभित्र पनि हामीले यो तीज पर्वलाई र हाम्रो नेपाली कला संस्कृति खानपानलाई पनि अन्तर्राष्ट्रियकरण गर्ने हाम्रो पहिलो जमर्को हो। किनभने हामीले तीज भनेको के हो, यो कहिलेदेखि सुरु भयो, यसको विशेषता के हो, यो किन गरिन्छ लगायतका विषयमा हामीले जापानी भाषामा विदेशीहरूलाई सम्झाउने, बुझाउने र सेसुमे गर्ने प्रयास हुनेछ। त्यसो भएको हुनाले यो आफैमा एउटा चाहिँ अत्यन्तै महत्त्व र अत्यन्तै ठुलो मेहनतका साथ हामीले तयारी गरेको एउटा फेस्टिभल, एउटा पर्व, एउटा इभेन्ट भएको हुनाले मलाई लाग्छ यहाँहरू पनि सबैको साथ, सहयोग, समर्थन र सहकार्य रहने कुरामा म विश्वस्त छु र सम्पूर्ण पत्रकार साथीहरूले पनि यो सूचनालाई सम्प्रेषण प्रसारण गरेर साथ सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। सँगसँगै यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिमूलक साथीहरूलाई पनि मैले यहाँ देखेको छु। हालै मात्र चाहिँ अध्यक्षमा निर्वाचन हुनुभएको मोना जापानको अध्यक्ष गणेश श्रेष्ठज्यू पनि यहाँ हुनुहुन्छ। यसै गरी हाम्रो विभिन्न अरू सङ्घ संस्थाका साथीहरू पनि हुनुहुन्छ। लमजुङ समाजका अध्यक्ष मेरो प्रिय मित्र भाइ लिल गुरुङ पनि यहाँ हुनुहुन्छ होइन। तपाईँहरू जस्ता साथीहरूको साथ सहयोगले हामीले यो ऊर्जा योलाई अझ हामीले बढाएर लैजानेछौँ भन्न चाहन्छु। र जाँदा जाँदै फेरि पनि म के यहाँहरू समक्ष के अनुनय विनयका साथ अनुरोध गर्न चाहन्छु भने हामीले यो फेस्टिभलबाट चाहिँ जति एउटा चाहिँ जोखिम मोलेर यो एउटा चाहिँ नि इभेन्ट आयोजना गरेका छौँ होइन। एउटा बर्खाको बेला छ, अगस्तको महिना गर्मीको बेला छ, पानी पर्न सक्छ, या थुप्रै खर्चहरू भइराखेका छन् होइन। त्यो सबै हामीले आफू आफू पकेटबाट उठाएर खर्च गरिरहेका छौँ र त्यसलाई कभर गर्नको लागि स्टलहरू हामीले सोचे जति आउन सकेको छैन। किन भन्दाखेरि यो ठाउँ तपाईँहरूले गर्नु लागेको पहिलोचोटि हो, त्यसमाथि तिजको बेलामा लेडिजहरूले त्यति धेरै खानपिनमा चाहिँ त्यति धेरै उहाँहरूको चाहिँ चाहना हुँदैन, त्यस कारण बिजनेस हुँदैन र हामी आउन चाहन्नौँ भन्ने खालको पनि रेस्पोन्स आएको हुनाले हामीलाई धेरै असजिला, धेरै खालको चुनौतीहरू हुँदाहुँदै पनि अहिले हामी सेफ जोनमा छौँ भन्ने ठाउँमा पुगेका छौँ। किन त भन्दाखेरि हाम्रा सबै तयारीहरू लगभग अगाडि बढिसकेका छन् र हाम्रो आफ्नो योजना अनुसारका काम कुराहरू सम्पन्न भइसकेका छन्। अब मात्रै बाँकी रहेको चाहिँ एक हप्ता दिनमा हामीले अन्य आन्तरिक छलफल, कार्यक्रम, स्टेजका प्रोग्राम र कलाकारहरूको संयोजन गर्ने कुरा, समन्वय गर्ने कुरा, डान्सका कुरा, गीतका कुरा, कहाँनिर कसको कसरी त्यो हाम्रो सेरेमोनी, ओपनिङ सेरेमोनी कुराहरूमा हामी छलफल गर्नेछौँ। यो चाहिँ यो एउटा चाहिँ समग्र तीज फेस्टिभलको चाहिँ एउटा चाहिँ सर्फेसमा यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूको बाँकी केही खुल्दुलीहरू, केही जिज्ञासाहरू छन् भने निर्बाध रूपले यहाँहरूले चाहिँ हामीलाई प्रश्न गर्न सक्नुहुन्छ र सँगसँगै यहाँहरूको पनि एउटा चाहिँ सकारात्मक सुझाव प्रतिक्रियाको पनि हामी अपेक्षा गर्न चाहन्छौँ र यहाँहरूको साथ, सहयोग र समर्थनले नै हामी अगाडि बढ्ने हो भन्ने कुरा राख्दै मेरो भनाइलाई अहिलेलाई यही बिट मार्न चाहन्छु। कथाले मागेमा फेरि पनि यहाँहरू समक्ष फेरि आउनेछ। धन्यवाद।
पत्रकार काम त गर्नु पऱ्यो नि।
रिपोर्ट खै भनेर सोधेको, त्यतै राखेको छु भन्नुभयो।
अहिले कोट खै भनेको उतै राख्यो भन्नु।
धन्यवाद छ। तिलकजीले धेरै कुरा राखिसक्नु भएको छ। हेरेका छौँ। आजको यस हलमा जति पनि व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, महिला दिदीबहिनीहरू आउनुभएको छ, दाजुभाइ पुरुषहरू हुनुहुन्छ, सबैजना चाहिँ हाम्रो अतिथि हुनुहुन्छ। त्यही कार्यक्रमलाई साथ, सपोर्ट र समर्थन गर्नको लागि आउनुभएको छ। त्यसकारण अब यहाँ हामीले यहाँले यो कुरा सोध्नु।
उठेर उठेर होइन, उठेर उठेर उठेर।
नमस्कार, म गणेश कन्या, म AP1 टेलिभिजनमा आबद्ध छु। र एउटा क्वेसन चाहिँ मलाई पनि लागिराखेको थियो, अहिले दुईजना साथीहरूले पनि सोध्दै हुनुहुन्थ्यो, म आफैले अब थाहा नभएको कुरा त भन्ने कुरो पनि भएन होइन। तिलक दाइले अहिले स्टार्टिङमा चाहिँ ठ्याक्क मेरो मन बुझ्नुभयो, ठ्याक्क भन्न लाउनुभयो भन्नुभएको थियो, कता कता गयो बिर्सिनु पनि भयो होला। SMYG group चाहिँ देखियो, यसको फोकल पर्सनहरू को को हो, के हो, यो प्राइभेट कस्तो कम्पनी हो कि पब्लिक कम्पनी हो कि के हो होइन। र अहिले भन्नुभयो घाटामा जाने अवस्था आयो नि, यसको चाहिँ लस्ट कसले बेहोर्छ होइन, प्रशस्त फाइदा हुने अवस्था आयो नि यसको स्टेक होल्डरहरू को को हुनसक्छ, के के हो, त्यो अलिकति क्लियर गरिदिनु भयो भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
को उपाध्यक्ष र यो एकदम राम्रो सराहनीय काम गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। तर मलाई एउटा जिज्ञासा के लाग्यो भने हजुरहरूले बारम्बार पुस्ता हस्तान्तरण पुस्ता हस्तान्तरण गरी कुरा गरिरहनु भएको छ, तर यो हाम्रो जापानमा हुर्किँदै गरेको बालबालिकाहरूलाई तपाईँले कसरी समेट्नुहुन्छ यो कार्यक्रममा? किनभने यो त एकदमै फुल इन्टरटेनमेन्ट तरिकाले नेपालबाट मात्रै कलाकारहरू र लोकदोहोरी प्रतिष्ठान जोडिँदैछ, यो ठिकै छ। तर पनि मेरो जिज्ञासा के भने मैले बारम्बार पहिला एनआरएनको अध्यक्षज्यूहरूलाई पनि भन्ने गर्थेँ, नेपाल फेस्टिभल भन्छ तर फेस्टिभल जस्तो हुँदैन। यहाँ भएका सङ्घ संस्थालाई अँगालेर एउटा कल्चरल टाइपको डान्स कम्पिटिसन राख्नुहोस्, लोकगीत प्रतियोगिताहरू गर्नुहोस्। त्यस्तै यो तिजको बेलामा यहाँको सानसाना नानी बाबाहरूको एउटा नृत्य प्रतियोगिता गराएर हुन्छ कि अथवा गायन प्रतियोगिता गराएर हुन्छ कि, यसमा जोड्न सक्यो भने अझ यो हजुरहरूको उद्देश्य पुरा हुन्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद।
तीज फेष्टिवल, तीज धमाका अनि के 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 कार्यक्रमहरू अबका दिनहरूमा लगातार जसो छ। अनि सबैजसो कार्यक्रममा चाहिँ नेपालबाटै कलाकारहरू प्राय जसो अब प्रकाश सपुतदेखि लिएर अरू पनि त्यस्ता कलाकारहरू आउँदै हुनुहुन्छ। झन्डै 2 दर्जन कलाकार नेपालबाट आउँदै हुनुहुन्छ, नाम चलेका। उहाँहरूको एउटै मात्र उद्देश्य रेकर्डिङ म्युजिक बजाउने र स्टेजमा आफूले गीत गाउने, त्योभन्दा अरू कलात्मक प्रस्तुति केही पनि छैन, जेरो। सो यसको चाहिँ म सख्त विरोधी हुँ। तपाईँहरूले यो कार्यक्रम गरिरहँदाखेरिमा काठमाडौँ आसपासको क्षेत्रको काँठे भाका गण्डकी प्रदेशमा छुट्टै छ, पश्चिममा छुट्टै छ र तराई क्षेत्रमा पनि तीज मनाउने कला संस्कृति र गाउने शैली पनि फरक छ। कम्तीमा 2-3 वटा त्यस्ता क्षेत्रहरूको प्रतिनिधित्व हुने गरी कलात्मक खालको मौलिक गीत र यहाँ लोकदोहोरी प्रतिष्ठान पनि आबद्ध छ भनेपछि गाउने र बजाउने व्यक्तिहरूको अभाव चाहिँ म देख्दिनँ, होइन? लोकप्रिय कलाकारहरू देखाएर मान्छे ल्याउन चाहिँ सजिलो छ, आउनु पनि हुन्छ। त्यो सँगसँगै तपाईँहरूले बिचबिचमा घुसाएर मौलिक त्यो 4-5 वटा ठाउँको कम्तीमा एउटा एउटा गीत पनि प्रस्तुत गरिदिनु भयो भने चाहिँ जापानमा तीज फेष्टिवल भनेर हेर्न आउने, विशेष गरी तपाईँहरूले जापानिजहरू पनि टन्नै आउँछ भन्नुभएको छ, अरू देशको पनि आउँछ भन्नुभएको छ, उहाँहरूले चाहिँ त्यो म्युजिकमा गाउने मात्र होइन रहेछ है, नेपालको राम्रोसँग त्यो मौलिक गीत पनि हेर्न पाइँदो रहेछ भन्ने त्यो बुझ्न पाउँथे कि भन्ने मेरो अपेक्षा छ। त्यो मेरो अपेक्षा चाहिँ पुरा गरिदिनु भयो भने चाहिँ म एकदम कृतज्ञ हुनेछु। यो चाहिँ मेरो एउटा सुझाव र माग।
भनेको यो निःशुल्क हो कि सशुल्क हो? एउटा एकदमै तपाईँहरूको पोस्टरमा पहिला पहिला निःशुल्क भन्ने आउँथ्यो, अहिले चाहिँ त्यो आउँदैन, आउन छोडेको छ एउटा, होइन। अनि दोस्रो कुरा चाहिँ तोयामा पार्क आफैमा एकदमै बस्तीहरूको बिचमा छ, जहाँ म पनि दैनिक रूपमा चाहिँ जाने आउने गर्न चाहिँ सक्छु जस्तो लाग्छ। र त्यहाँ चाहिँ पछिल्लो गएको हप्ता चाहिँ यो म्यानमारको एउटा फेस्टिभल पनि भएको थियो र त्यहाँ चाहिँ साउन्डको एकदमै लिमिटेड कति उनीहरूले नापेरै बजाउन दिन्छ, होइन भने एक किसिमको पुलिस आइहाल्छ, नभए त्यहाँको त्यो सेन्टरको मान्छे पनि आउँछ। योभन्दा अघि हामीले त्यहाँ एउटा चाहिँ के अरे उस पनि गरेका थियौँ, होली पूर्णिमाको एउटा प्रोग्राम पनि गरेका थियौँ, त्यो समस्या हामीले त्यहाँ बिहोर्यौँ, होइन। त्यसपछि अर्को कुरा चाहिँ मलाई लाग्छ धेरै साथीहरूले चाहिँ एकदमै जोडिएर भनेको कुरा चाहिँ सेक्युरिटीको कुराहरू, जस्तो स्टलको जुन फुड जुन सेक्युरिटीको कुरा छ, यसको बारेमा अलिकति तपाईँहरूले के सोच्नु भएको छ? किनभने गर्मी पनि छ अनि 2 दिन छ त्यो प्रोग्राम, अनि त्यो बेलामा यदि तपाईँहरूको कारणले कुनै मान्छे बिरामी पर्यो भने उल्टो तपाईँहरूले प्रवर्धन गर्न खोजेको कुरा बिग्रिने पो हो कि? जसरी हाम्रो साथीहरूले भन्नुभयो, जस्तो खुमानजी आइसक्नु भएको छ, उहाँहरूको चाहिँ त्यही सिडीमा गीत सुन्ने होला हामीले पक्कै पनि यसपालि पनि, त्यो सजिलो पनि हुन्छ। हामीले फेस्टिभललाई व्यावसायिकता बनाउने नाममा कतै अलिअलि हामी बिगारी त रहेको छैनौँ भन्ने जो साथीहरूको चिन्ता छ, यो चिन्तालाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ? एक दुईवटा क्वेसन म तपाईँलाई राख्न चाहन्छु।
म चाहिँ गणेश श्रेष्ठ, मुना जापानको अध्यक्ष परिचय भन्नुपर्दा घर चाहिँ म्याग्दी। मैले चाहिँ यो सोध्न खोजेको के मात्रै हो भन्दाखेरि यहाँ चाहिँ मैले चाहिँ किनभने विभिन्न सङ्घ संस्थाहरूको लोगोहरू चाहिँ देखिरहेको छु अगाडि होइन, यो चाहिँ सहआयोजक भनेर, सपोर्टेड बाई भनेर होइन। यो मैले चाहिँ अब अहिलेसम्म मलाई लाग्छ हाम्रो चाहिँ यो मोना जापानको लगभग मैले हेर्दाखेरि हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, किन मोना आइसीको अध्यक्ष हाम्रो दैलेखका आफै हुनुहुन्छ र हाम्रो अहिले मोना जापानको चाहिँ कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीजी उहाँ पनि आफै हुनुहुन्छ र अग्रज व्यक्तित्व तिलक मल्ल दाई आफै पनि हुनुहुन्छ मोना जापानको सल्लाहकार होइन। यो सपोर्टेड बाई संस्थाहरूले गर्नुपर्ने काम चाहिँ के हो अहिलेसम्म बुझिएको छैन, किनभने एक हप्ताको तपाईँहरूको प्रोग्राम चाहिँ आउने एक हप्ता पनि छैन अब चाहिँ होइन। अहिलेसम्म हामीलाई सपोर्टेड भनेर त राख्नुपर्छ, तर हामीले गर्नुपर्ने के हो हामीलाई केही पनि इन्फर्मेसन छैन कि, किनभने जापानको व्यस्तता हजुरहरूले बुझिसक्नु भएको छ के छ कति छ भन्ने कुरो हो होइन। भोलि हामीले त्यहाँ भोलिन्टियर गर्नुपर्ने हो कि होइन, हाम्रो सपोर्टेड मात्रै राखेर हामीले केही पनि नगर्नुपर्ने हो भने त ठिकै छ त्यो होइन। भोलि गएर त्यहाँ तपाईँहरूलाई सहयोग नगर्नुपर्ने हो भने त भोलि हामीले त्यहाँ गएर भोलिन्टियर गर्नुपर्ने हो कि तपाईँहरूलाई चाहिँ अरू अन्य सहयोग सेक्युरिटीको रूपमा चाहिँ अरू अन्य सहयोगहरू गर्नुपर्ने हो। किन यो भर्खरै हिजो मात्रै भएको एनएनको प्रोग्राममा हाम्रो राजदूतावासले भनिसक्नु भएको छ, किनभने यो जापानमा चाहिँ दिनौँ दिनौँ चाहिँ यो चाहिँ आपराधिक घटनाहरू घटिराखेको छ र यहाँको सिआइबीले चाहिँ हाम्रो एमइसीमै आएर यो चाहिँ यो गरेर अर्को नेक्स्ट मन्थमा समथिङ कहिले चाहिँ मिटिङमा राख्दैछु भनेर एम्बेसडरजीले भनिराखेको खण्डमा यो किन यति ठुलो प्रोग्राम र ओपन प्रोग्राम पार्कमा भएको हुँदा भोलि किन भवितव्य त्यो नहोस् भन्ने हामी कामना गर्छौँ। किन भोलि त्यो भएको खण्डमा तपाईँले सेक्युरिटी राम्रोसँग चाहिँ व्यवस्थापन नगर्दा भोलि त्यो घटेको घटनालाई हामीले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यहाँहरूको के छ र सहआयोजकमा सपोर्टेड बाई चाहिँ अन्य संस्थाहरूको पनि नाम देखाएको छु मैले चाहिँ होइन। यसमा चाहिँ मेरो जिज्ञासा यही नै हो, किनभने हामी चाहिँ अब यो जापानको व्यस्तताले गर्दा तपाईँले आज भनेर भोलि चाहिँ तपाईँलाई भोलिन्टियर उपलब्ध गराउन एकदम गाह्रो देखिन्छ होइन। किन त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हजुरहरूले कसरी चाहिँ व्यवस्थापन गर्ने सोच्नु भएको छ र हामीलाई अहिलेसम्म यो केही जानकारी नभएको हुँदा यो विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु भयो, आभारी हुने थिएँ भन्न चाहन्छु। धन्यवाद।
अरू बाँकी यहाँहरूको प्रश्नको लागि धेरै धन्यवाद। सबभन्दा पहिला नेपालदेखि पाल्नुभएको अहिलेको पछिल्लो समयका असाध्यै चर्चित र असाध्यै तीज गीतका लागि नम्बर 1मै पर्ने कलाकारको रूपमा हाम्रो कुमन अधिकारीजी आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र नेपालीमा स्वागत छ। र हाम्रो टिमका अर्का मेम्बर साथी जीवन नेउपानेजी आउनुभएको छ, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिले म गणेशजीबाटै जान चाहन्छु। सपोर्टेड बाई सिन्जुकु कुबाट सुरु गर्छु। हामी जहाँ छौँ, जहाँ फेस्टिभल गर्दैछौँ, यहाँको मेयर समेत अपडेट छ यहाँ नेपालीले प्रोग्राम गर्दैछन् भन्ने कुरो, र उसले नेपालीहरूको समुदायको समस्या के हो, कस्तो हो, कल्चर के हो भन्ने बारेमा नाकानोमा फेस्टिभल भएको हुनाले नाकानोको मेयरसँग कुराकानी भइसकेको छ, त्यहाँसम्म उहाँहरू अपडेट छन् होइन। त्यो भएर सपोर्टेड संस्थाले के गर्नुपर्ने भन्ने विषयमा अहिले हामी जोडिएका संस्थाहरू जस्तो जीवनजी स्याङ्सा समाज हुनुभयो होइन, शालिग्रामजी गुल्मिली समाज हुनुभयो, म मोना भएँ, उहाँ मोना, गदिलजी मोना हुनुभयो, हाम्रो गणेश रायमाझी अर्घाखाँची समाजसँग जोडिनुहुन्छ। यसरी चाहिँ हामीले आफू आबद्ध संस्थालाई एउटा सहयोगी संस्थाको रूपमा राखेका हौँ र उहाँ तत्त व्यक्तिहरूले तपाईँहरूलाई सम्पर्क गरेर के के आवश्यकता पर्छ त्यो खालको सहयोगको अपेक्षा गर्नेछौँ, पहिलो नम्बर। दोस्रो कुरो, यो प्रचण्ड गर्मीको समयमा होइन, अब फुड पोइजनका कुराहरू आउलान्, भोलि बिहान तपाईँहरू आफै चाहिँ थुप्रै जरिमाना पर्नुहोला भन्ने कुरो चाहिँ तपाईँहरूले चिन्ता चासोको लागि धन्यवाद। यसको लागि के हुन्छ भने एउटा हाइजिन, एउटा चाहिँ होकेन्जोबाट हामीले अनुमति लिनुपर्ने हुन्छ र एउटा इन्सुरेन्स पस्नुपर्ने हुन्छ, त्यो हामीले सबै गरेका छौँ। त्यसको लागि तपाईँहरूले चिन्ता नगर्नुहोला, हामी सक्दो उच्च सतर्कता अपनाएका छौँ। अब आपराधिक गतिविधिहरू बढिरहेको हामीलाई चिन्ता सबैलाई जाहेर छ, त्यसका लागि पनि हामीले सुरक्षाकर्मीहरूको व्यवस्था गरिसकेका छौँ। यहाँको प्रोफेसनल सुरक्षाकर्मीहरूको व्यवस्था भइसकेको छ, त्यो भन्न चाहेँ। अब यसै गरेर हाम्रो गोकर्णजीले भन्नुभएको कार्यक्रम अलि बढी चाहिँ लाइभ गरिदिए हुन्थ्यो, खालि ट्र्याकमा मात्रै भन्ने खालको चिन्ता गर्ने सायद जापानको पहिलो व्यक्ति म होला, आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै। सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम भन्ने ब्यानर हुन्छ, लोगो हुन्छ, तर चाहिँ एउटा मादल बज्दैन, बाँसुरी बज्दैन, हार्मोनियम बज्दैन होइन। हामी कार्यक्रमको नाम हामी रोदी साँझ राख्छौँ, त्यहाँ कति रोदी गीतका चाहिँ होइन मूल्य मान्यताहरू चाहिँ त्यहाँ अपनाइएको हुन्छ। यो हामी सबैलाई आफूतिर पनि फर्केर अहमम भन्नुपर्ने स्थिति हो। हामी पनि कहीँ न कहीँ कतै न कतै जोडिएका छौँ र आयोजक भइरहेका छौँ। त्यो भएर सकेसम्म लाइभ हाम्रा बाजागाजाहरू होइन, हाम्रा कति महत्त्वपूर्ण बाजागाजाहरू छन्, बिस्तारै चाहिँ प्रयोगमा आउन छोडेका छन् होइन, लोप हुँदै गइरहेका छन्। त्योप्रति पनि हाम्रो चिन्ता उत्तिकै छ। र कस्तो हो त भन्दाखेरि हामीले तोयामा कोइनको पाको अनुमति लिनलाई धेरै पापड बेल्नु पर्यो। हामीले अनुमति नपाउँदासम्म यो गर्छौँ त्यो गर्छौँ भनेर पनि भन्न सजिलो थिएन। त्यस कारणले समयका अभावले हामीले सोचे जति प्रतियोगितात्मक कार्यक्रमहरू गर्न नसकेकै हो। अब नयाँ पुस्तालाई कसरी जोड्नुहुन्छ भन्ने प्रश्न यहाँहरूको चाहिँ म आउन चाहेँ। त्यो के हो त भने म स्वयं एभरेस्ट इन्टरनेसनल स्कुलको फाउन्डर हो, वान अफ the founder, 3जना फाउन्डरमध्ये एकजना म हो। एभरेस्ट इन्टरनेसनल स्कुलको कन्सेप्ट नै मेरो हो, तपाईँले पत्याउनुहुन्छ होइन। त्यसो भएको हुनाले विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरूबाट हामीले सुरु गरेका छौँ। भाषा, साहित्य, कला, संस्कृति, गाना बजानाका कुराहरू हामीले ती भुर्किउँदो बच्चाहरूबाट सुरु गरिरहेका छौँ। त्यस कारणले अहिले आइरहेका नयाँ भाइ बहिनीहरूलाई पनि कहीँ न कहीँ हामीले स्पेस दिइरहेका छौँ र सकेसम्म सबै खालको, सबै भूगोल, सबै व्यवसाय, सबै क्षेत्र होइन, सबै खालका चाहिँ पेसागत हकहितलाई सम्बोधन हुने गरी समावेशी खालको हामीले प्रस्तुतिहरू दिन गइरहेका छौँ। सुदूरपश्चिमका देउडादेखि लिएर होइन पूर्वमा घन्किने विभिन्न खालका कुराहरू एउटा रह्यो। र किन तपाईँले नेपालका कलाकारलाई मात्रै यति धेरै महत्त्व दिएर यति धेरै खर्च गरेर किन भन्ने खालको पनि तपाईँहरूको कहीँ न कहीँ साङ्केतिक रूपमा आशय आयो। के हो त भन्दाखेरि हामीले लोकल चिज बेचेर मार्केटमा के बिक्छ त्यही बेच्ने होस्, एउटा कुरा यो हामी बाध्यता स्वीकार्नुपर्छ होइन। हामीले यहाँ भएका थुप्रै कलाकारहरू, दर्जनौँ कलाकारहरू हुनुहुन्छ, कार्यक्रमको लागि जापान बाहिर जानुहुन्छ होइन। यद्यपि हामीले हामीसँग भएको उपलब्ध स्रोत र साधनलाई मात्रै प्रयोग गरेर हामी कार्यक्रम कतिको चाहिँ सफल पार्न सक्छौँ भन्ने विषय सायद मैले तपाईँहरूलाई बुझाइराख्नुपर्छ जस्तो लाग्दैन। त्यस कारणले पनि यो विषय तपाईँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ। अब हाम्रो सिद्धार्थजीले एउटा चाहिँ यो तपाईँहरूको व्यावसायिक हो कि भोलिन्टियरली हो कि के हो कसो हो भन्ने कुरा गर्नुभयो। यसको चाहिँ मुनाफाका कुराहरू, आयव्ययका कुराहरू, तपाईँहरूको यो चाहिँ माइनसमा गयो भने कसले बेहोर्ने खालका कुरा गर्नुभयो र यहाँ ठ्याक्कै आयोजकको यो नाममा गएर जोडियो होइन। यो चाहिँ के हो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ, यहाँ बस्नुभएको हाम्रो साथीहरू सबै आफ्नो कम्पनीको ओनर हो, साँचो हो होइन, सबै साँचो हो, सबै साँचो साँचो मिलेको एउटा चाहिँ नि साँचोहरूको पनि एउटा छुट्टै एउटा चाहिँ समूह हो। त्यस कारणले सबैको कम्पनीको अगाडिको अक्षरलाई राखेर त्यो आयोजक समिति गठन गरिएको छ र यसलाई हामीले दीर्घकालीन रूपमा चाहिँ ई ग्रुप किन भनिएको छ त भन्दाखेरि ईबाट दुईवटा अर्थ लाग्छ, एउटा चाहिँ इन्टरटेनमेन्ट, अर्को इभेन्ट म्यानेजमेन्ट। यसरी गर्दै जाने हाम्रो भावी कार्यक्रम छ, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि यति भन्दै गर्दाखेरि तपाईँहरूले बुझ्नुभयो होला। अब अर्को कुरा के हो त भन्दाखेरि कार्यक्रम कस्तो छ, कुन कलाकार कुन दिनमा भन्ने खालको कुरा हाम्रो गौतमजी, दीपक गौतमजीले सोध्नु भएको थियो, कहाँ जानुभयो। उहाँलाई म के भन्न चाहन्छु भने समयको पाबन्दीका कारणले 23 तारिकमा चिबा, एनआरएन चिबाले आयोजना गरेको हुनाले प्रकाश सपुत र प्रीति आलेज्यूहरू 23 तारिक आउनु नपाउने, 24 तारिक आउने कुरो छ। र हाम्रो खुमनजी आइसक्नु भएको छ, उहाँ चाहिँ हाम्रो 23, 24 दुवै दिन हुनुहुन्छ। त्यसबाहेक जापानको कलाकार खोइ भन्ने खालको प्रश्न पनि आयो। हामीले करिब 2 दर्जनभन्दा बढी कलाकारहरूको हामीले पोस्टर आउट गरिसकेका छौँ। त्यसमा केही छुटहरू हामी थप्दै गइरहेका छौँ। भर्खर यहाँ बस्ने विद्यार्थी बहिनीहरू पनि डान्सर हो, उहाँहरूलाई पनि मैले बोलाएर आउनुभएको हो होइन। त्यसो भएको हुनाले हामी सबै खालका कला संस्कृतिलाई समेट्ने प्रयास गर्दा गर्दै पनि भ्याइरहेका छैनौँ, किनभने पाको अनुमति पाउन हामीलाई धेरै ढिलो गरी प्राप्त भएको कारणले गर्दाखेरि हो। त्यसो भएको हुनाले अब यसबाहेक अरू पनि छन् भने फेरि हामी छलफल गर्न सकिनेछ। अब भने हामी अब अर्को रह्यो एउटा शुल्क हो कि निःशुल्क सशुल्क के हो भन्ने कुरा आयो होइन। त्यसमा चाहिँ के छ त भन्दाखेरि हामीले यहाँहरूलाई जानकारी होस्, तोयामा पार्क चाहिँ टोकियो तोले खान्जी गर्छ, यसको म्यानेजमेन्ट हेर्ने सरकारवाला निकाय टोकियो तो हो होइन, टोकियो तो हो। उसले एउटा चाहिँ यहाँ हेर्नको लागि एउटा अफिस राखेको छ, उसको नियमअनुसार हामीले सबै कुरा चल्नुपर्ने हुन्छ।
त्यसो भएको हुनाले यहाँको नियमअनुसार के छ त भन्दाखेरि तपाईँहरूको यो इन्ट्रान्स फी लिने कुरा चाहिँ त्यो चाहिँ यहाँको नियमअनुसार त्यो नमिल्ने एउटा कुरा छ भने अर्कोतिर व्यवसायीहरूले आफ्नो जोखिम पहिलोचोटि तिजमा त्यसमाथि तोयामा पार्कमा पहिलोचोटि हुँदै गर्दाखेरि हामी कतै होइन व्यापार नहुने पो हो कि भनेर उहाँहरूले पसल ल्याउन चाहिँ असाध्यै गाह्रो मानिरहेको अवस्थामा उहाँलाई अलिकति सेक्योर गर्नको लागि, उहाँलाई अलिकति सेफ जोनमा राख्नको लागि इन्ट्रान्स बापत एउटा कुपन 1000को राख्ने निर्णय गरिएको छ। त्यो 1000ले आफैले सम्बन्धित व्यक्तिले तिजको दर खाने हो, यसरी बुझ्नुहोला। त्यसो भएको हुनाले हामीले 2 दिनको लागि कार्यक्रम बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म फुल्ली इन्टरटेनमेन्ट दिनेछौँ। त्यसमा चाहिँ लोकदोहोरी प्रतिष्ठानले सहकार्य गरेको छ, लाइभ पनि हुनेछ। हाम्रो हजुरआमाको पालामा गाउने तिजे भाकाहरू घन्किनेछन्। हाम्रो कुमन अधिकारीज्यूको दर्जनौँ तिजका गीतहरू छन्, त्यसले चाहिँ नचाउनु हुनेछ भन्ने मलाई लाग्छ।
होइन भन्ने कुराहरू पनि यहाँहरूले राख्नुभएको छ र पुस्ता हस्तान्तरण भन्ने कुरा पनि आएको छ। के छ भने प्रफिट र लस भन्ने कुरा चाहिँ हामी 7जनाले आफ्नो लगानीमा गर्दैछौँ र यो साथीहरू, केही साथी तपाईँहरूसँग त्यो कुरा नआएको हुनसक्छ, केही साथीहरूसँग हामीले यो तीज कार्यक्रम गरौँ न, अलिकति लगानी हुन्छ भनेर प्रस्ताव गर्दाखेरि होइन त्यसो चाहिँ नगरौँ होला, त लगानीका हिसाबले चाहिँ उहाँहरू आयोजक बन्न सक्नु भएन। त्यस कारणले पनि हामीले आफ्नै पैसा हामीले कलेक्सन गरेका छौँ। तपाईँहरूलाई थाहा छ जापानमा चाहिँ 2007-8 सालदेखि नेपाल फेस्टिभल एनआरएन या चाहिँ नाजले या चाहिँ प्रत्येक अब धेरै ठाउँहरूमा फेस्टिभल भइसकेको छ। आयव्यय के हुन्छ तपाईँहरू सबैलाई थाहा नै छ। त्यसकारण यो चाहिँ हामीले रिस्क लिएर गरेकै कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अर्को कुरा चाहिँ महिला दिदीबहिनीहरूको सहभागिता बिना यो तीज भनेकै महिला दिदीबहिनीको लागि हो। हामीहरू पनि एउटा माइतीको हैसियतले पनि त त्यो कार्यक्रम गर्दैछौँ नै। त्यसकारण चाहिँ उहाँहरूको सहभागिता छैन भन्ने कुरा छैन। अहिले पनि अन्जुजी आउनु भएको छ, उहाँ महिला दिदीबहिनीहरू आउनु भएको छ, सबैको चासो र चिन्ता छ। त्यसकारण पनि यहाँनिर महिलाहरूको अत्यन्त सहभागिता छ। यद्यपि आयोजकमा चाहिँ महिलाहरूले चाहिँ त्यति धेरै रिस्क लिन चाहिँ चाहनु भएन, तपाईँहरूलाई म प्रश्न गर्न चाहेँ। यहाँनिर चाहिँ किनभने फन्डिङको कुरा छ, फन्डिङको कुरा भएको हुनाले त्यसकारण। र अर्को कुरा यो पुस्ता हस्तान्तरण भने हामीले चाहिँ केही लिएको चाहिँ होइन। हामीले पुस्ता हस्तान्तरण भन्दै गर्दा शब्द के हो भन्दाखेरि त्यो शब्दमा थोरै तलमाथि पऱ्यो होला भन्न खोजेको कुरा, हामीले सिकेको कुरा, हामीले जानेको कुरा, जस्तै हामीलाई बुवा आमाहरूले भन्ने गर्नुहुन्छ नि, बाबु यस्तो गर यस्तो गर, यो गऱ्यो भने त्यो हुन्छ भने जस्तै हामी पनि यो जापानमा 30औँ वर्ष बस्दै गर्दा 40-50 वर्ष बस्दै गर्दाखेरि हामीले पनि यहाँनिर चाहिँ यो यसरी गऱ्यो भने सफल भइन्छ, गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकाउन खोजेको हो। तपाईँहरूलाई थाहा छ यी अहिले चाहिँ भोलिको भनौँ अहिले जो तीज चलिरहेको छ महिनौसम्म चल्ने गर्छ। 11 महिनासम्म यहाँ जापानका दिदीबहिनीहरू अत्यन्त चाहिँ काममा व्यस्त हुन्छन्। यो एउटा तीजको बेला होला जो उहाँहरूले आफ्नो चाहिँ एउटा असली एउटा भित्री रूप देखाउने अथवा सुन्दरता देखाउने, गरगहनाहरू लगाउने, राम्रा राम्रा कपडा लगाउने, राम्रो खाने भनेको यही समय हो। त्यसकारण यो हेर्दै गर्दा उहाँका बच्चाहरूले पनि हामी कति कार्यक्रम गर्दै गर्दा ती बच्चाहरू रमाउने गर्छन्, यो साडी किन लगाएको, यो गहना किन लगाएको अथवा यो नाच कस्तो हो भनेर देखाउने भनेकै यस्तै हो। यी कुराहरू हामीले कहाँ देखाउने त भन्दा घरभित्र देखाएका कुराले त त्यति बढी प्रभाव गर्दैन। त्यसकारण यो खुल्ला मञ्चमा देखाउने। र अर्को कुरा चाहिँ जापानमा रहेका अन्य विदेशीहरू, यही सिन्जुकुको भित्र 127वटा मुलुकका मान्छेहरू बसोबास गर्ने गर्छन्। त्यसकारण तोयामा पार्कमा हुने कार्यक्रममा ती सम्पूर्ण विदेशीहरूले यी हाम्रो वेशभूषा, हाम्रो भाषा, हाम्रा चाहिँ ती सङ्गीतका ती धुनहरू, हाम्रा बाजागाजाहरू, हाम्रा नृत्यहरू उहाँहरूले पनि हेर्नुहुनेछ। त्यसकारण पनि हामीले यो खुल्ला मैदानमा चाहिँ कार्यक्रम गरेका छौँ। भन्दै अब केही र भविष्यमा पनि के गर्ने भन्ने कुराहरू आएको छ। यदि यो कार्यक्रम सफल भयो, तपाईँ हामीहरूले यसरी चाहिँ मिलेर कार्यक्रम सफल गर्न सक्यौँ भने भोलिका दिनहरूमा पनि हामीले अन्य खालका यिनी साङ्गीतिक कार्यक्रमहरू जस्तै अहिले अमरजीले भनिसक्नु भएको छ, पत्रकारज्यूहरूले पनि जिज्ञासा राख्नुभएको छ, हामी यहीँकै चाहिँ कलाकारहरू, स्थानीय बालबालिकाहरूलाई पनि यो प्रतियोगितात्मक रूपमा कार्यक्रमहरू पनि गर्न सक्छौँ भन्ने पनि हाम्रो चाहिँ सोच रहेको छ। यद्यपि यसको लागि चाहिँ अहिले धेरै चाहिँ हामी ठुलो कुरा चाहिँ गर्ने अवस्थामा छैनौँ। त्यसकारण हाम्रो चुनौती भनेको 23 र 24 तारिकभित्र कार्यक्रम त हुन्छ, जसरी पनि हुन्छ, तर सङ्ख्यात्मक रूपले कम भए पनि त्यसमा हामी रिस्क लिन तयार छौँ। हामीलाई चाहिएको के हो भने अनुशासन, मान र मर्यादाको रूपमा चाहिँ यो पार्कमा हुने कार्यक्रमलाई अत्यन्त चुनौतीको रूपमा हेरिएको छ। अन्य कुमा गरेको नेपालीका कार्यक्रमहरूले यो सिन्जुकु कुमा गर्दै गर्दा पनि अलि उहाँहरू पनि सशङ्कित हुनुहुन्छ। त्यसकारण हाम्रो त्यस्तो खालको गतिविधि नभइदियोस्, अराजक गतिविधि नभइदियोस्। हाम्रा छोरी चेलीहरू, हाम्रा भाइ बहिनीहरू आउने ठाउँहरूमा हामी दाजुभाइहरू पुरुषहरूले पनि त्यस्तै खालको व्यवहार गरिदिउँ, एक आपसमा सम्मानजनक चाहिँ रूपमा यो कार्यक्रमलाई लिइदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहेँ।